यस संस्थाका सचिव इन्जिनियर अजय पोखरेलले व्यक्तिगत तौरबाट हजुरहरूलाई स्वागत गर्दै कार्यक्रम सञ्चालनको अनुमति माग्दछु र यसै संस्थाको कार्यक्रम सञ्चालनको लागि यसै संस्थाका आदरणीय अध्यक्ष इन्जिनियर दीपक खनाललाई संस्थाको सभापति गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो आतिथ्यलाई स्वीकारेर यसै भरतपुर महानगरपालिकाका कार्यवाहक मेयरज्यू उपस्थित हुनुभएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्जिनियर बलराम पुडासैनीलाई आसन ग्रहण गर्दै अगाडिको पङ्क्तिमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पोखरेल, इन्जिनियर सुमन पोखरेलले उहाँ खादा लगाइदिएर खादा लगाइदिनु हुन अतिथिलाई हार्दिक अनुरोध गर्छु। साथै अर्को विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था आइओई सूचना प्रविधि IT विभागका विभागीय प्रमुख आदरणीय प्राध्यापक सुवर्ण शाक्यज्यूलाई म अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्षहरूलाई अब म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका संस्थापक अध्यक्ष इन्जिनियर बाबुराम, पूर्व अध्यक्ष इन्जिनियर माधव प्रसाद उप्रेती सरलाई, सूर्य प्रसाद कौडेल सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै वरिष्ठ इन्जिनियर महानगर इन्जिनियर विराट घिमिरे, उहाँ हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो पास्ट प्रेसिडेन्ट इन्जिनियर कृष्ण रिजाल सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भरतपुर नेपाल भ्यालुअर्स एसोसिएसन, कृपया माफ गर्नुहोला, नेपाल भ्यालुअर्स एसोसिएसन भरतपुर चितवन च्याप्टरका अध्यक्ष इन्जिनियर सञ्जय चन्द्र नेउपानेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै एसोसिएसन अफ कन्सल्टिङ इन्जिनियर्सका अध्यक्ष इन्जिनियर विष्णु अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै इन्जिनियर्स एसोसिएसन बागमती यसै क्रममा यहाँ कालिका नगरपालिकाबाट पूर्वाधार शाखाबाट पनि किशोर खतिवडाज्यूलाई पनि अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जस्तै हाम्रो निमन्त्रणलाई स्वीकारेर विभिन्न सञ्चार क्षेत्रबाट र पत्रकारितामा लाग्नुभएका सम्पूर्ण पत्रकारहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन र साथै हामी सबैले उहाँहरूलाई जोरदार तालीले स्वागत गर्न पनि हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो कार्यक्रम सफल बनाउन यसै कार्यक्रमका प्रायोजकहरूको निकै नै ठुलो महत्त्वपूर्ण भूमिका छ। अब म उहाँहरूलाई जोड्ने क्रममा छु। उहाँहरूलाई यस्तै क्रममा यसै कार्यक्रमका प्रमुख आयोजक प्रायोजक अर्ली पोलिमर्स टेराउड ब्रान्डका प्रतिनिधि निर्मल सापकोटाज्यू यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रा सहयोग प्रायोजकहरू कजरिया टाइल्सबाट कोही हुनुहुन्छ उहाँको प्रतिनिधि, Suryakiran fibre, Astral pipe, Necto Nepal, Jhalak Nepal, marble pipes, Bharatpur readymades, Sarvottam cement, national diamond engineering र नेसनल कन्क्रिटका प्रतिनिधिहरू यथास्थानमा आसन ग्रहण गरिदिनु र उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अब बिस्तारै मैले कुनै कसैले आसन ग्रहण क्रमको छुटायो भने यसलाई म बिस्तारै रोक्दै पनि जानेछु र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला हामी हाम्रो स्पोन्सर्सहरूलाई मुरी मुरी धन्यवाद दिँदै म अब कार्यक्रम सुरु गर्दछु र अब यसै क्रममा राष्ट्रिय गान दिन चाहन्छु। हामी सबै आफ्नो ठाउँबाट उभिएर राष्ट्रिय गानलाई सम्मानको सहित राष्ट्रिय गान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको औपचारिकतासँगै सम्पूर्ण उपस्थित म व्यक्तिगत रूपमा तपाईँलाई स्वागत मन्तव्य।
आदरणीय सभापति दीपक खनालज्यू, हाम्रो भरतपुर, राम्रो भरतपुर, सुन्दर भरतपुर र नेपालकै महानगरहरूमध्ये विकास निर्माणको दिशामा अब्बल जुन रहेको छ, यसलाई अहोरात्र खटेर यो स्थानसम्म ल्याइ पुर्याउनेको लागि एउटा महत्त्वपूर्ण खम्बाको रूपमा उभिनुभएका हाम्रा अभिभावक भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख र आजको प्रमुख अतिथि श्री चित्रसेन अधिकारीज्यू, यसै गरी यस संस्थालाई अत्यन्त माया गर्ने जुन यो सङ्घीय संरचना पश्चात हाम्रो एनइए पनि सङ्घीय संरचनामा गइसकेको अवस्थामा हाम्रो एनइएको जुन बागमती प्रदेश छ, उहाँको सभापति बलराम पुडासैनीज्यू, जसले हामीलाई हाम्रो प्रत्येक कार्यक्रममा, जुन एनइएको प्रत्येक कार्यक्रममा अत्यन्त उत्साहपूर्वक सहभागी हुनुभएको छ, हामीलाई हौसला गर्नुभएको छ बलराम पुडासैनीज्यू। यसै गरी आज हामी सयौँ इन्जिनियरहरू हामी यहाँ छौँ। हिजो कुनै बेलामा चितवन जिल्लामा जम्मा 10-12 जना इन्जिनियरहरू भएर त्यो संस्थालाई, इन्जिनियर्स एसोसिएसनलाई जोगाउँदै, एउटा बिरुवालाई हुर्काउँदै अगाडि बढाउनु हुने हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूहरू श्री ईश्वरी प्रसाद कौडेलज्यू, पूर्व अध्यक्ष श्री बाबुराम उपाध्यायज्यू, हरि भण्डारीज्यू, श्री विराट घिमिरेज्यू र निवर्तमान अध्यक्ष हाम्रो कृष्ण प्रसाद रिजालज्यू। र हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि, हुन त हाम्रो एउटा यो सेलिब्रेसनको रूपमा मनाउँदा मनाउँदै पनि र यो आधुनिक युगमा जुन एआईको जमाना छ, यसले हाम्रो इन्जिनियरिङ क्षेत्रलाई कसरी असर गरेको छ र हामी इन्जिनियरिङ सेक्टरमा यो एआईलाई कसरी ब्लेन्ड गर्ने, होइन, योबाट हामी कसरी अघि बढ्ने, यो सम्बन्धी हामीलाई महत्त्वपूर्ण जानकारीहरू दिन आउनुभएका टियुका IT department head professor सुवर्ण शाक्यज्यू, यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका जुन नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रीय सल्लाहकार समितिका सदस्य श्री विजय अधिकारीज्यू, यसै गरी नेपाल भ्यालुएसर्स एसोसिएसन जुन चितवन जिल्लामा कार्यरत रहेको छ, यसका च्याप्टरको अध्यक्ष सञ्जय चन्द्र न्यौपानेज्यू, यसै गरी एस भन्ने चाहिँ एसोसिएसन अफ कन्सल्टिङ इन्जिनियर्स, जसले चाहिँ यो नक्सा पास सम्बन्धी चाहिँ हाम्रो संस्था छ यो, त्यहाँ संलग्न भएका इन्जिनियरहरूको संस्था, जुन मूलतः भरतपुर महानगरपालिकासँग सम्बन्धित छ। हुन त यो जिल्लाभरि नै होला, तर मूलतः भरतपुर महानगरपालिकासँग संलग्न छ। उहाँको अध्यक्ष विष्णु प्रसाद अधिकारीज्यू, यसै गरी नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश सदस्यका सदस्य श्री अनिस बरालज्यू, यसै गरी राजेन्द्र कुमार चौधरीज्यू, उपप्रबन्धक नेपाल विद्युत प्राधिकरणका राजेन्द्र कुमार चौधरीज्यू, यसै गरी प्रमुख जिल्ला इन्जिनियर सिडी हाम्रो पूर्वाधार विकास कार्यालयका वीरेन्द्र कुमार चौधरीज्यू, यसै गरी सिडी नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका सिडी कुलराज चालिसेज्यू, यसै गरी सिडी खैरनी नगरपालिकाका हाम्रो एकदम यङ इनर्जेटिक डी हुनुहुन्छ कृष्ण प्रसाद उपाध्यायज्यू, र यसै गरी एकदम हाम्रो यङ सिडी, जो हामी कुनै बेला सँगै एउटै कार्यालयमा पनि काम गरेका थियौँ, हाम्रो विजयराज न्यौपानेज्यू, जो अहिले गैँडाकोट नगरपालिकामा कार्यरत हुनुहुन्छ। यसै गरी सडक डिभिजन कार्यालयका कार्यालय प्रमुख सिडी नारायण प्रसाद लामिछानेज्यू र कार्यक्रम संयोजक, हाम्रो यो सम्पूर्ण यो कार्यक्रमको व्यवस्थापन गर्ने हाम्रो कार्य समितिका सदस्य, कार्यक्रम संयोजक इन्जिनियर सन्तोष पाण्डेज्यू र हाम्रो यो कार्यक्रमलाई हमेसा सहयोग गर्ने, सभ्य र भव्य रूपमा सफल गर्नलाई यहाँहरूलाई थाहा छँदैछ आर्थिकको ठुलो महत्त्व हुन्छ र त्यो आर्थिक सहयोग गरेर हामीलाई यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने मुख्य प्रायोजक जुन टेराउड ब्रान्डको तर्फबाट आउनुभएको निर्मल सापकोटाज्यू, यसै गरी सहआयोजक मित्रहरू हुनुहुन्छ Kajaria tiles, Suryakiran fibre, Astral pipes, Netco Nepal, Jalak Nepal, marble pipe, Bharatpur readymix, Sarvottam cement, national lab and engineering solution र नेसनल कङ्क्रिटोका सम्पूर्ण प्रतिनिधिज्यूहरू। यसै गरी हाम्रो यो कार्यक्रमलाई प्रचार प्रसारको लागि, सूचना सम्प्रेषणको लागि आउनुभएका आदरणीय पत्रकारज्यूहरू दिपेन्द्र अधिकारीज्यू, सुभाष पण्डितज्यू, अनिल ढकालज्यू, कोमलचन्द्र भगतज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो यस कार्यक्रमलाई सफल गर्नको लागि खट्नुहुने हाम्रो यस कार्य समितिका पदाधिकारी एवं सम्पूर्ण सदस्यज्यूहरू र यस भरतपुर नेपाल इन्जिनियर्स एसोसिएसन भरतपुर केन्द्रका सम्पूर्ण सदस्य जो आज यो 64औँ इन्जिनियर्स डेलाई सेलिब्रेसनको लागि उपस्थित यो हलमा उपस्थित भएका सम्पूर्ण इन्जिनियर साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले विशेषतः यो नयाँ कार्य समिति गठन भए पश्चात हामीले आफ्नो एउटा क्यालेन्डर बनाएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र त्यो कार्यक्रम अन्तर्गत हामीले यो एउटा दोस्रो ठुलो कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो कार्यक्रमलाई यहाँहरू सबैले साथ सहयोग दिनुभएको छ। यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन अहिलेको युग सूचना प्रविधिको युग र एआईको युग, चिन्ता त कति पनि गर्छन् भने यो एआईले इन्जिनियरको जागिरै खाने पो हो कि भन्ने डर पनि छ, होइन? अहिले हामीले हेर्छौँ, हामीले एउटा चाहिँ कुनै आर्किटेक्टले एउटा बिल्डिङ बनाउनलाई पहिला कन्सेप्ट पेपर तयार गर्छ, होइन, स्केच बनाउँछ, के गर्छ, 3D कस्तो बनाउने भन्ने मोडलिङ गर्छ। तर अहिले विभिन्न प्लेटफर्म छन् एआईका, यति बाई यतिको बिल्डिङको मलाई यो खालको भ्यू चाहियो, यसको 3D बनाइदियो भनेपछि चट्ट उसले बनाइदिन्छ, होइन? तर के भने काम चाहिँ फास्ट भयो, तर केले गर्दा एउटा अर्को चाहिँ डर के भयो भने यसले अब हाम्रो जनशक्तिको जागिर पनि खाने हो कि, त्यो पनि डर छ। तर त्यो डर सँगसँगै के हो भने त्यसले एउटा अवसर पनि दिएको छ, चुनौती पनि दिएको छ र त्यो एआईको सही प्रयोग गर्यो भने हामीले आगामी दिनमा अझ त्योसँग अगाडि बढ्न सक्यो भने अझ हाम्रो चाहिँ विद्वताको चाहिँ वृद्धि हुने हो, अझ हाम्रो क्यापेसिटी डेभलप गरिदियो। जसले यो क्यापेसिटी डेभलप सँगसँगै गर्दै जान्छौँ ऊ चाहिँ बिक्री हुँदै जाने हो, उसले आफ्नो चाहिँ प्रोफेसनलिजम बढाउँदै जाने हो। जो यो समयको पश्चातसँग चाहिँ हिँड्न सकेन त्यो चाहिँ पछि पर्ने हो, होइन? हिजो हामी अस्ति नै वीरेन्द्र सरले पनि भन्नुभएको, हामी त अलिक अगाडिका मान्छे हौँ, होइन? हामीले ड्रइङ बनाउँदा त टोपो गरेर ड्रइङ बनाउँथ्यौँ, तलपट्टि माथि चाहिँ सिसा राख्थ्यौँ, तलबाट उस्तै गरेर बत्ती बाल्थ्यौँ, होइन? पुरा रातभरि बसेर पहिला पेन्सिलले कोर्थ्यौँ, अनि त्यो पेन्सिलले फेरि त्यहाँबाट इङ्क भर्थ्यौँ, होइन? अब त्यसो गर्दै आउँदाखेरि अब त्यो फेरि सफ्टवेयर आयो, अटोक्याड आयो, अनि जो अटोक्याड सिक्न चाहिँ जो फ्यामिलियर हुँदै गयो ऊ चल्यो, होइन? जो त्योसँग फ्यामिलियर भएन उसको मार्केट आफै डाउन हुँदै गयो। अब त्यस्तै हो, अहिले एआई आएको छ अवस्था, जो एआईसँग फ्यामिलियर हुँदै गयो त्यो अगाडि बढ्दै जाने हो, जो फ्यामिलियर हुन सकेन ऊ एब्सोल्युट हुँदै जाने हो, होइन? यो सम्बन्धमा अहिले त्यही भएर अहिले यो महत्त्वपूर्ण विषय भएको हुनाले हामीले यो विषयलाई चाहिँ राखौँ न त, कस्तो हुन्छ भनेर चाहिँ हामीले कार्य समितिमा छलफल गरेको पश्चात हामीले यो टियुबाटै जुन IT डिपार्टमेन्टका प्रमुखज्यू हुनुहुन्छ उहाँले ओके गर्नुभयो, म आउँछु भन्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अब यो हाम्रो मुख्यतः सेलिब्रेसनको कार्यक्रम भएको हुनाले यहाँहरू एकदम व्यग्र प्रतीक्षामा हुनुहुन्छ र मुख्य कुरोमा हाम्रो चाहिँ एआई सम्बन्धी हाम्रो टियुका प्रोफेसरज्यूबाट के सुन्नलाई पनि लालायत हुनुहुन्छ। त्यस कारणले म यो शुभकामना कार्यक्रमलाई, स्वागत कार्यक्रमलाई धेरै लामो लान चाहन्न र यो अवसरमा हामीलाई फेरि पनि हाम्रो यो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यवाहक नगर प्रमुखज्यू उहाँले समय उपलब्ध गराइदिनु भयो, यसको लागि म यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो जुन प्रमुख आयोजक हुनुहुन्छ टेरावुड बाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी सम्पूर्ण प्रायोजक मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो साथ र यो सहकार्य आगामी दिनमा पनि यहाँबाट हामी निरन्तर अपेक्षा गर्दछौँ। र यति भन्दै पुनः यहाँहरूलाई एकदम न्यानो स्वागत गर्दै यो भरतपुर महानगरपालिकाभित्र पस्ने जुन यो हाम्रो होटल छ, यो होटलमा फेरि पनि स्वागत गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
म कार्यक्रमको औपचारिक उद्घाटन गर्न चाहन्छु। यस सभापति इन्जिनियर दीपक खनाल र प्रमुख अतिथि कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। छोटकरीमा राखेँ किनकि समयको भन्दा यहाँ रमाउन चाहन्छु, यसै गरिदिनु र यो शुभ अवसरको तयारी गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रममा हाम्रो पेपर प्रेजेन्टरको रूपमा एआईको रोल्स इन डिफ्रेन्ट इन्जिनियरिङ डिपार्टमेन्टमा आफ्नो प्रेजेन्टेसन दिन आउनुभएका टियुका आइटिआइसीका डाइरेक्टर प्रोफेसर डाक्टर सुवर्ण शाक्य सर, भरतपुर च्याप्टरका सम्पूर्ण पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरू लगायत विभिन्न सरकारी कार्यालयका सिनियर इन्जिनियर सरहरू, यस कार्यक्रमका कार्यक्रम सन्तोष पाण्डे सर कार्यक्रमको जुन उहाँले मार्गनिर्देश गर्नुभएको छ र यहाँ उपस्थित सम्पूर्ण विभिन्न यस कार्यक्रमलाई प्रायोजन गर्नुभएका प्रायोजक संस्थाहरू एवं व्यक्तिहरू र पत्रकार मित्रहरू, विभिन्न समुदाय विभिन्न पेसामा आबद्ध हुनुभएका इन्जिनियर एवं आर्किटेक्ट महानुभावहरू, नेपाल इन्जिनियर एसोसिएसन बागमती प्रदेशको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। पक्कै पनि बागमती प्रदेश अन्तर्गत रहेका हाम्रा स्थानीय केन्द्रहरूमध्ये सबैभन्दा एक्टिभ र सुरुदेखि हालसम्म आफ्नो विभिन्न कार्यक्रम र कार्यकुशलता गर्दै आएको भरतपुर च्याप्टरसँग म आफू र बागमती प्रदेशको तर्फबाट एकदम आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू तपाईँले गर्नुभएका कार्यक्रमहरूको हरेक कार्यक्रम अघि सूर्यप्रकाश सरले भन्नुभयो, हाम्रा अध्यक्षज्यूले माया गरेर विभिन्न कार्यक्रममा आउनुभएको छ भन्नुभएको छ। पक्कै पनि विभिन्न स्थानीय केन्द्रले गरेको कार्यक्रममा म पुग्छु नै, यद्यपि भरतपुरको कार्यक्रम मैले आजसम्म छुटाएको छैन र छुटाउने पनि छैन, म पदमा हुँला अथवा नहुला। त्यसै गरी हाम्रो इन्जिनियर दिवस, 64औं इन्जिनियर दिवस विक्रम सम्वत 2019 सालमा स्थापना भएको नेपाल इन्जिनियर एसोसिएसन एउटा थोरै हाम्रो पूर्व सिनियर इन्जिनियरहरू, जसको मैले नाम यहाँ लिनुपर्छ, आज उहाँ यहाँ हुनुहुन्न, सरोज देवकोटा सर लगायतका व्यक्तिहरू सिनियर इन्जिनियरहरूले परिकल्पना गर्नुभएको इन्जिनियरको हक हितको लागि लड्ने एउटा संस्था चाहिन्छ भनेर ट्रेड युनियन अधिकारको टाइपमा मोडालिटीमा गठन भएको, तर एनजिओ मोडलमा हामीले दर्ता गरेको तत्कालीन पूर्व अध्यक्षज्यूहरूले सिनियरहरूले गठन गर्नुभएको नेपाल इन्जिनियर एसोसिएसनको आजको दिनसम्म आइपुग्दाखेरि हामी झन्डै 20-25 हजारबाट झन्डै झन्डै 50 हजारका इन्जिनियरहरूको संस्था भएका छौँ। क्वेसन प्रश्न उठ्ने गर्छ, झन्डै झन्डै नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएका झन्डै 1 लाख इन्जिनियर मध्ये 50,000, हाराहारी 50,000 मात्रै दर्ता छन्। तैपनि फेरि निर्वाचनको सन्ध्यामा गएर 18-20 हजार, 20-22 हजार मात्रै यो संस्थामा आबद्धता हुन्छन् र भोट खस्ने क्रमसम्म आइपुग्दाखेरि फेरि सङ्ख्या घटेर 7-8 हजारमा आइपुग्छ, किन भनेर सधैँ क्वेसन उठ्ने गर्छ। त्यो प्रश्नको जवाफ हामीले विभिन्न फ्लोरमा दिने गरेका छौँ। इन्जिनियरिङ प्रोफेसन, इन्जिनियरिङ यो पेसा यस्तो हो, सबैजनाले सबैले एकैचोटि साथ दिन पनि नसक्ने रहेछ। हामी कहाँको मान्छे कहाँ पुगेर विकट दुर्गम कर्णाली, सुदूरपश्चिम विभिन्न ठाउँमा गएर हामी जागिर गर्नुपर्ने हुन्छ। सदस्यता अद्यावधिक गर्ने क्रममा पनि कहिलेकाहीँ छुट्न सक्छ र निर्वाचनको प्रक्रियामा भाग लिन भित्री इच्छा हुँदाहुँदै पनि निर्वाचनको प्रक्रियामा भाग लिन नपाइँदो रहेछ। त्यसले गर्दाखेरि सङ्ख्यात्मक रूपमा हामीसँग धेरै भोल्युममा सङ्ख्यामा हाम्रा साथीहरू भए पनि निर्वाचनको क्रमसँग आउँदाखेरि घटेका छन्।
संस्थामाथि प्रश्न चिन्ह कहिलेकाहीँ उठ्ने गर्छ। यद्यपि जो यो संस्थामा आबद्धता हुनुहुन्छ, जसले आफूलाई पढ्दाखेरि नेपाल इन्जिनियर एसोसिएसन छ है भनेर तपाईहरुले आवाज उठाउनु भएको छ, पक्कै पनि स्थानीय केन्द्र, प्रदेश केन्द्र र नेपाल इन्जिनियर एसोसिएसन केन्द्रले तपाईहरुको आवाज, हामीहरूको आवाज बुलन्द गर्ने काम गरेको छ। हामी कुनै नीतिगत निर्णय गर्ने ठाउँमा छैनौँ नि त। हामी एनजिओ मोडेलमा एउटा स्वयंसेवक ढङ्गले काम गर्ने संस्था भएको हुनाले सबै इन्जिनियर साथीहरूलाई पेसा अथवा व्यवसायमा परेको समस्याहरूलाई हामीले निराकरण गर्नको लागि आवाज बुलन्द गर्ने र सम्बन्धित निकायमा आवाज पुर्याउने हाम्रो संस्था हो। हामीले नीतिगत निर्णय गर्नको लागि घचघच्याउने संस्था हो। हामी विभिन्न समयमा हाम्रा साथीहरूले कहिलेकाहीँ हातपात हुँदाखेरि, कहिलेकाहीँ हाम्रो साथीहरू एक्सिडेन्टल्ली केही डेथ एक्सपायर हुँदाखेरि अथवा कुनै समस्यामा पर्दाखेरि हामीले आवाज बुलन्द गर्ने गरेका छौँ, सम्बन्धित निकायलाई झकझकाउने गरेका छौँ। तपाईँहरूले पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि यो निराश हुनुपर्ने कारण छैन। अहिले त हामी अझ गौरवान्वित भएका छौँ। हाम्रो राज्यको, देशको प्रमुख प्राइम मिनिस्टर इन्जिनियर हुनुहुन्छ, पूर्वाधार विकास मन्त्री इन्जिनियर हुनुहुन्छ, विभिन्न निकायमा इन्जिनियर साथीहरूको, इन्जिनियरहरूको बाहुल्यता बढेको छ। त्यस कारणले पनि हामी गौरवान्वित गर्नुपर्छ। हाम्रो संस्था ठुलो संस्था हो, त्यसले गर्दाखेरि हामी तपाईँहरूकै साथ र सहयोगले मात्रै अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरू माझ राख्न चाहन्छु। अर्को कुरा, भोलि श्रावण 3 गते जुन 64औं इन्जिनियर दिवस तपाईँहरूले आज 2 गते भोलिसम्म तपाईँहरूले सेड्युल बनाउनु भएको छ, त्यसको लागि मैले कार्यक्रम सफलताको शुभकामना त दिन्छु नै। तपाईँहरू सम्भव भएसम्म केन्द्रले पनि झन्डै झन्डै 8-9 वटा टेक्निकल प्यानल डिस्कसनहरूले राखेको छ केन्द्रमा, रोयल ट्युलिप होटेलमा। तपाईँहरू सबै फुर्सद हुने र सम्भव हुनेले काठमाडौँको कार्यक्रममा पनि समावेश सहभागिता जनाइदिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। हाम्रा राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलज्यूले कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुहुनेछ र त्यहाँ चाहिँ हाम्रो ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठज्यू र बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री दिनेश चन्द्र देवकोटा, डाक्टर दिनेश चन्द्र देवकोटा सरले त्यहाँ आतिथ्यता गर्नुहुनेछ। यति भन्दै तपाईँहरू यहाँ कल्चरल प्रोग्रामको मोडालिटी पनि छ। हाम्रो सुवर्ण सरले एउटा प्रेजेन्टेसन एआईको रोल्स भन्ने टपिक्समा चाहिँ यहाँ एउटा पेपर प्रेजेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरू त्यो सुन्न आतुर हुनुहुन्छ। मैले धेरै भाषण गर्ने भन्दा पनि अहिलेको समयमा, सूचना प्रविधिको समयमा एआईले विभिन्न सेक्टरमा, विभिन्न इन्जिनियरिङ डिपार्टमेन्टमा कस्तो इम्प्याक्ट पार्छ त? अघि सरले, हाम्रो सूर्यप्रकाश सरले भन्नुभयो, जागिर जाने चुनौती त छँदैछ, त्यो होइन। जागिर जाने भन्ने चिन्ता त होला, यद्यपि त्यो जागिरलाई, त्यो इम्प्लोइमेन्टलाई अझ बढी टेक्निकल भायबल बनाउनको लागि एआईले कसरी रोल प्ले गर्छ भन्ने कुराहरू विभिन्न सेक्टरमा त्यो कुराहरू हामीलाई सरबाट जान्ने हामी उत्सुक छौँ, सुन्न आतुर छौँ। त्यसले गर्दाखेरि यहाँहरूको सम्पूर्णको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।